आइगएछन् मेरा छोराको नमान्न, आइगएछन्, आइगएछन् मेरा छोराको नमान्न। मेरी मुवा यसले 10 लाख लिएछ, यसबाट 10 लाख रुपियाँ लैजानु, मेरा छोराछोरी राम्रोसँग पालिदिनु होला, यसबाट 10 लाख रुपियाँ लैजानु होला मुवा भन्दाखेरि मेरो चेतै भएन। मैले थाहै पाएन सर, के भन्नु, मेरा छोराको न्याय पाउनु पऱ्यो।
दर्शकवृन्द, यिनै सन्तान जो चाहिँ अहिले आमाको काखमा बसिरहेका तीनजना बालकलाई हेर्नुहोस् त, यिनै बालक हुन् जो चाहिँ सुरेन्द्रको सन्तान। यिनै सन्तानको लागि सुख खोज्न 33 महिनासम्म मलेसियामा रहेका सुरेन्द्र अन्तत घर फर्किने क्रममा उनी घरै फर्किन नपाएर मृत अवस्थामा फेला परे। आज यति बेला हामी दैलेखबाट निकै दुःखद घटना लिएर आएका छौँ। थोरै यहाँ चाहिँ आमा निकै भावेल अवस्थामा हुनुहुन्छ, उहाँको बोल्ने अवस्था त छैन, तर पनि जो हाम्रो सहयोगी दाताहरू हुनुहुन्छ, जो अहिले चाहिँ लखनऊमा क्रिस्चियन अस्पताल छ, उहाँले बारम्बार हामीलाई चाहिँ आग्रह गर्नुभयो, आशिषजी तपाईँ आफै गएर यो बच्चाहरूका लागि चाहिँ केही सहयोग लैदिनु पर्यो भनिसकेपछि हामी चाहिँ प्रत्यक्ष रूपमा यहाँ नानी बाबुहरूलाई भेट्नका निम्ति दैलेखसम्म आइपुगेका छौँ। जो लखनऊमा नेपाली बिरामीहरूको उपचार गर्नुहुन्छ उहाँले, धेरै हाम्रो नेपाली दाजुभाइहरू क्रिस्चियन अस्पतालमा जानुहुन्छ र हाम्रो डाक्टर इस्तफाकले चाहिँ हामीलाई 5000 रुपियाँ यहाँ चाहिँ सहयोग गरिदिनु भनेर पठाउनु भएको छ। म यो नानी बाबुहरूलाई चाहिँ केही राहत होस् र यो पीडित परिवारलाई चाहिँ थोरै भए पनि यो दुःखमा मलमको काम गरोस् भन्ने एउटा चाहिँ मनसायले हामी आज यहाँसम्म पुगेका छौँ। आमासँग म थोरै कुरा गर्छु। जेठो छोरा गुमाउनु भएको छ आमा, होइन? हो, हुर्काउनु भयो, बढाउनु भयो, तर आज गुमाउनुको पीडा पनि छ भनौँ। अन्तिम पटक कतिखेर छोरासँग कुरा भएको थियो?
पटक पटकमा होइरहन्थ्यो छोरा।
हुन्थ्यो है?
त्यही दिन त कैयौँ भयो। हणेको हणे दैलेख सुर्खेतबाट घर आउने बेला मुवा म अब जान लागेँ दैलेख भन्यो। त्यहाँबाट तल बस पार्क गयो, मुवा अब बस उनी चढ्यो म दैलेखका भन्यो। त्यसपछि म अब हन्ड लागेँ, अब चिन्ता नमाने मुवा भन्यो। त्यहाँबाट म गुराउँसे पुगेँ मुवा भन्यो। त्यहाँबाट म यहाँबाट मान्छे ल्याइकन आउँ कि त बा, यहाँबाट दुईजना मान्छे पठाउँ कि त भने। नाइ नाइ मुवा, यहाँबाट पठाउनु पर्दैन, म आफै आइजान्छु, के पठाउनु पर्यो त्यहाँबाट मान्छे भन्यो। त्यसो भने आफ्नो जा त भने। दैलेख पुगेँ मुवा भन्यो। दैलेख पुगेँ, अब यहाँ गाडीको व्यवस्थाहरू भने हन्डे जाने रहन्छ गाडी त्यहीँ, अब पैदल आ भन्न लागे तिनीहरू फोन गरिकन पैदल हिँड्नुपर्छ, त्यहाँबाट गाडी आउँदैनन् भन्न लागे, पैदल आ भन्न लागे भन्यो। आज त्यहीँ दैलेखै बस, तिनीहरूको वातावरण बुझेर दैलेखै बस कि यहाँबाट म मान्छे ल्याइ आउँछु भोलि जाला नजा भने। नाइ तम्रा भन्दा बढी अद्दा छन् मलाई माया, सालो अद्दो छ, सालाकी श्रीमती अद्दी छ मलाई, मम्मी अद्दी छन्, सौरा अद्दा सब अद्दा छन् भन्यो। म फोन तम्रा भन्दा बढी माया अद्दा छन् मलाई, तम के चाहियो आमा भन्यो। त्यहाँबाट अनि हणे आ भन्ने छ, हण भन्ने छ भन्यो। जा त भने मैले, म के भनौँ त, भन्नासम्म भनिसकेँ, के भनौँ त्यहाँसम्म। गयो अझ तली म मुवा यहाँ जङ्गलमा आएँ, मुथि दैलेखको बजार रह्यो, तली जङ्गलमा हन्डो छु म भनिकन भन्यो। जा त कहाँसम्म आउला भनेको छ त, कतासम्म आउने भेटाइया छैन कि अहिलेसम्म, आया छैनन् कि सातो लिन भने। नाइ आया छैनन्, आउँछु भन्ना छन् भन्यो। आउँछु भन्ना छन् भने जा त भने अझ फोन राखेँ म, अझै घाँस काट्न लागेँ। म त आफ्नै घाँस काट्न लागेको छु, त्यो मोबाइल बिगेकै छु मैले। त्यहाँपछि गयो। त्यहाँपछि त बेलुका टाइममा त खाना मैले पनि बनाएँ, त्यो फोन अझै छ, म अझै छु, हिँडेको छु, म 2 घन्टा बाटो रहेछ, तली खोला रहेछ, कहाँ कहाँ भन्यो। ठिकै छ, जा, अहिलेसम्म आया छैनन् क्या पग त भन भने।
केटीको घर जाँदै हुनुहुन्थ्यो?
हजुर, केटीका घर जाने, म आउँछु तँ हन्डै र भन्ने अरे, म आउनु लागेको छु तँ हन्डै र भन्ने अरे। त्यसो भन्दा भन्दै बेलुका अब 8 बजे अरे फोन आइपुगेको छैन, अँध्यारो भइगयो। यहाँ पुल छ, पुलाउने बस भन्ने छ, तलतिर मुलतिर जङ्गल छ, यहाँमा कसैका नारे पनि छैनन्, होटल दोकान पनि छैनन्, केही पनि छैनन्, अन्ज्यानी मुन्ज्यानी छ, यहाँ आए छैन, आउँछु भन्ने छ, आए छैन भन्यो। ए बिचरा बिचरा हेर बिचरा तँ अहिलेसम्म अँध्यारो हुनासम्म त्यहाँ आउँछु भन्ने बिचरा तँ, मैले त्यही बेलै भनिहाल् बिचरा, अहिले त्यहाँ अँध्यारो हुन्तेसम्म तँ काउनु बसिया छै, किन बसिया छै भनिहाल्छु। म ओठा लाउने बसेको छु, मेरो हियाउ खसेको छ। अझ काट्यो फोन, अझ काटेपछि आइगएछन्,